नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिरहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँ समक्ष नयाँ भिडियो क्रममा आज हामी श्री पशुपतिनाथ परिसर स्थित कोटी होम सञ्चालन भइरहेको स्थानमा गएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई पुण्य लाभ गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। साथै यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। अहिले हामीहरू पशुपतिनाथ परिसर प्रवेश गर्दैछौँ। हामी यता तिलगङ्गा साइडबाट यता श्री पशुपतिनाथको बाटो हुँदै प्रवेश गर्दैछौँ। ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव।
ऐतिहासिक श्री पशुपतिनाथ कोटिहोम यो भव्य समारोह आज हामी तृतीय दिवसीय यो दिवाकालीन बसाइमा छौँ। समारोह भक्त कैलाश डाँडामा भइरहँदा अहिले मध्याह्नको समय भएको छ र सम्पूर्ण गुरुहरू यतिखेर आराम गर्नको निमित्त अथवा केही प्रसादी ग्रहण गर्नको निमित्त तल सुमारी भवनमा पाल्नु भएको छ र हाम्रो निर्धारित कार्यक्रम 2 बजेबाट यहाँ विशेष हवनको कार्यक्रम सुचारू हुनेछ। यहाँहरूलाई कुनै पनि जिज्ञासा छ यहाँको कार्यक्रमको बारेमा के हुँदैछ, के गर्नुपर्छ, भागमा गएर कोही पनि नबसिदिनु होला। भक्त
सबै भक्तहरूका बीचमा हाम्रा पथ प्रदर्शक, मार्गदर्शक, धर्मवीर, धर्मरक्षक परम पूज्य श्रद्धेय बालकृष्ण विजय कृष्णमूर्तिजी महाराज अब एउटा व्यक्ति गरेर बिचमा म जोडिरहेको छु। यति बेला हाम्रो बीचमा बागमती प्रदेश काठमाडौँ चन्द्रगिरी गङ्गामाया गौतम, त्यसै गरी सम्पूर्ण चौलागाई र गौतम परिवारको सुख शान्ति समृद्धिका लागि सबिना अनि सीमा चौलागाई हुनुहुन्छ। पशुपतिनाथ भगवानको मूल प्रवेशद्वारको अगाडि रहेको पण्डालबाट पार्थिव शिवलिङ्ग निर्माण गरिएको छ। पूज्य माता सबै अनुष्ठानात्मक कर्महरू यो मञ्चमा भइरहेको र हाम्रो कोटी होम ज्ञान महायज्ञमा भइरहेको जानकारी गराउँछौँ। मलाई भर्खरै हाम्रो पण्डितजीले जानकारी गराउनु भयो, भागवत पाठ पारायण भइरहेको छ। पाठ श्रवण गर्ने भक्तहरू पनि अहिले व्यापक हाम्रो सुमार्गी भवन अगाडिको पण्डालमा हुनुहुन्छ भन्ने खबर आएको छ। यस्तै धेरै भक्तहरूको जनसैलाब कोटी होममा भएको छ, पशुपतिनाथमा भएको छ। एकपल्ट खुसीले भनौँ हर हर महादेव, हर हर महादेव।
बाल आनन्दको ल मानव सेवा फाउन्डेसन परिवार अनि त्यसका अध्यक्षज्यू र यस यज्ञका सङ्कल्पकर्ताको आगमन भएको छ। एकचोटि दुई हात माथि गरेर जोरदार ताली समारोह है। आज हामी यहाँ छौँ, यो महिनाभरि चल्ने दिव्य सत्सङ्ग, यो कोटी होम एक महिनासम्म श्रावणको मास ऐतिहासिक न भूतो न भविष्यति भनिएको छ।
प्रेम हो, यो सद्भाव हो।
हिजो मात्र पनि यहाँ
यहाँ आएर उपस्थित भएर भगवान शङ्करजीप्रतिको प्रेम, भगवानप्रतिको आस्था।
सबै सामेल हुनुहोला। माथि अघि भर्खर मैले भने पार्थिव शिवलिङ्गको महिमा श्री शिव महापुराणमा अत्यन्तै छ। त्यसमा पनि कलियुगमा त माटोले बनाएको शिवलिङ्गको महिमा, सत्ययुगमा अन्य हामी आएको पनि एक्लै, जाने पनि एक्लै, आउने कहाँबाट होला, भगवानले कहाँबाट पठाउनु भयो, जाने कहाँ होला।
अन्य हिरा रत्न जडित।
दुई चार दिनको बाहिरको कभरलाई हामीले नाम राखेका छौँ।
आउनुहोस् अब भगवान शङ्करजीको सुन्दर कथा, भगवान साम्ब सदाशिव प्रभुको।
है सब मेरै त छन्, सबले चलाउँदैछन्, यसले मलाई गर्छ, उसले गर्छ, त्यसले गर्छ। तर वास्तविकतामा त भगवद् गीतामा भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन, यो संसारको जुनसुकै कुरा गर्ने जीवनमा कसरी जीवनलाई अगाडि लिएर जानुपर्छ। हामीलाई लाग्छ कि कथा सत्सङ्ग भनेको वृद्ध अवस्थामा हामीले यो एउटा उमेर पार गरेपछि मात्रै गर्नुपर्छ भन्ने कुराको ज्ञान हो। त्यो किसिमको दिन लाग्यो। आज यहाँ बडो प्रेमले जन्मिँदै काँधमै आमालाई सम्झाउनुहोस्। आमा जन्मिँदा जिब्रो थियो कि थिएन हजुर?
यस पशुपतिनाथ परिसर स्थित कोटी होममा उल्लेखनीय रूपमा दर्शनार्थी भक्तजनहरूको उपस्थिति रहेको पाइयो। यस कार्यक्रम, यस कोटी होम कार्य 2081 साल श्रावण 1 देखि 2081 साल श्रावण 32 गतेसम्म सञ्चालन रहनेछ। त्यस क्रममा श्री पशुपतिनाथ भगवानजीको प्रिय महिनाको रूपमा रहेको श्रावण महिनाभरि सञ्चालन रहनेछ र यहाँहरू पनि यसमा जानु भएर पुण्य प्राप्त गर्नुहुन विनम्र अनुरोध गर्छौँ र यहाँहरू पनि आफ्नो पुण्य प्राप्त गर्नुहोस् र अरूलाई पनि पुण्य प्राप्त। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको कोटी होम कार्यक्रम पशुपतिनाथ काठमाडौँ।